महानगरमा बालेनले रोपेका रुखहरू धमाधम ढाल्दै सुनिता डंगोलमाथि चौतर्फी आक्रमण। दर्शक, काठमाडौँमा बालेनको काम मेटाउने प्रयास गर्दै सार्वजनिक सम्पत्ति नष्ट भइरहेको छ। काठमाडौँमा बालेन शाह निस्कने बित्तिकै पुरानै एमाले प्रवृत्ति नाङ्गिएर बाहिर आएको छ। जनताको सेवाका लागि राखिएका सार्वजनिक कुर्सी, सार्वजनिक संरचना र सौन्दर्य सामग्रीहरू मर्मतको नाममा नष्ट भइरहेका छन्। दुबो रोप्ने भन्दै रुखहरू धमाधम काटिँदैछन्। यो निर्माण होइन, बालेनको कामलाई मेटाउने प्रयास भएको भन्दै आरोप लागिरहेको छ। यति सबै हुँदा पनि कार्यवाहक नेतृत्व मौन छ, जसले गर्दा चौतर्फी आलोचना भइरहेको छ। मेयर बालेनको राजीनामासँगै काठमाडौँ पुरानै हालतमा, अनुशासन भङ्ग, फोहोरको डंगुर। दर्शकवृन्द, मेयर पदबाट बालेन शाहले राजीनामा दिएसँगै सफा हुँदै गएको काठमाडौँ महानगर उही पुरानै अवस्थामा फर्किँदै गएको छ। सडक, गल्ली र चोक चोकमा फोहोर थुप्रिँदै दुर्गन्ध फैलन थालेको छ। अनुगमन कमजोर बन्दै गएपछि फोहोर व्यवस्थापन फेरि भद्रगोल देखिएको छ। यसले देखाउँछ नेतृत्व मात्र होइन, निरन्तरता पनि हुन जरुरी छ। काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलले कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हालिरहेकी छिन्।
यो चक्रपथको सातदोबाटोमा रहेको रुखलाई फालेर, यस्तो हुर्किसकेको रुखलाई फालेर अर्को नगरपालिकाले अर्को रुख रोप्ने रे। यो कसले दिँदा हो, निर्णय कसले गरे हो, यो डिजाइन कसले गरेका हो, किन गरे हो? यहाँ ल्याएर यो विभिन्न सङ्घ संस्थाबाट रहेको चिजलाई यो यसलाई यो अहिले भइरहेको यो संरचनाहरूलाई भत्काएर यहाँ दुबो रोपेर अर्को रुख रोप्ने रे। यही रुखलाई राखेर यही मुनि दुबो रोपे भइहाल्यो नि। अक्रमण्य भने मतलब बुद्धि नपुर्याएर गरेका कामको अझ यसको मूल्याङ्कन गर्न हामी यहाँ टोलवासीहरू, सातदोबाटो क्लबका सबै दिग्गजहरू, वडा अध्यक्षदेखि लिएर यहाँ के अरे क्लबका अध्यक्षदेखि लिएर सबै मान्छेहरू यहाँ आएर यहाँ बसेर यसको विषयमा हल्का परामर्श गर्न लागिरहेको छौँ हामी। ए ल हामी फेरि यत्रो रुख
यति ठुलो रुख काट्नेलाई पनि सजाय चाहिँ हुनुपर्छ है।
यो रुख हुर्काउन कति समय लाग्यो होला? मर्ला कि भनेर कति पानी हाल्यो होला?
सार्वजनिक कुर्सी हटाएको विषयमा काठमाडौँ महानगरको स्पष्टीकरण, यस्तो रहेछ वास्तविकता। दर्शक, काठमाडौँ महानगरपालिकाले सडक किनारा, पार्क र नदी करिडोरमा पैदल यात्रुका लागि राखिएका सार्वजनिक कुर्सीहरू हटाएको विषयमा चलिरहेको चर्चाप्रति आफ्नो आधिकारिक धारणा स्पष्ट पारेको छ। बालेन शाहले मेयर पदबाट राजीनामा दिए लगत्तै सार्वजनिक स्थलका कुर्सीहरू हटाउन थालिएको भन्दै सामाजिक सञ्जालमा आलोचना सुरु भएपछि महानगरले ती कुर्सीहरू मर्मत सम्भार, रङरोगन र थप व्यवस्थित बनाउनका लागि मात्रै झिकिएको प्रश्न पारेको छ। महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख सुरेश राईका अनुसार सार्वजनिक स्थानमा राखिएका कतिपय कुर्सीहरू पुराना र जीर्ण भइसकेकाले तिनलाई सुधार गरी पुनः प्रयोग मैत्री बनाउन लगिएको बताएका छन्।
यति राम्रो भइसकेको काठमाडौँलाई पहिलाकै बागमती जस्तो बनाउन लागिसक्नु भएछ क्या केपी शर्मा ओलीको छोरी अब सुनिता डंगोलले। अब बालेनले मेयर पद छोडिसकेपछि उपमेयरलाई त्यो पद हातमा गएको थियो। अहिले चाहिँ त्यो नदीनाला छेउछाउमा घरहरू बनाउन नपाउने भनेर पहिला जसरी रोकिएको थियो बनाउन पाउने भनेर अनुमति दिइसक्नु भएछ। अनि हरेक रोडको साइड साइडमा जसरी त्यो कुर्ची चेयरहरू कसरी राखिएको थियो त्यो सबै हटाउन पनि अनुमति दिएरै होला सायद, अब त्यसरी हटाउँदै गइएको। अब स्टन्ट गरेर देश चल्छ भन्ने मान्छेले सायद स्टन्ट गरेरै अनुमति दिनुभयो होला। अब बालेनले त्यति राम्रो गराउनु भएको थियो। अब केही टाइम पछि मेबी अब हुन त फेरि बालेन शाहले अब प्रधानमन्त्रीको पद पाइसकेपछि त ओभरअल नेपाललाई नै हेर्नुहुन्छ। So that's why wait and see अब के हुन्छ। एनिवे यो पालिको भोट चाहिँ हाम्रो बालेन शाहलाई अनि हरेक ठाउँबाट घन्टीलाई मात्रै। Thank you please. र यो पालि चाहिँ हामीहरू नचुकौँ अनि यो पालि चाहिँ हामीहरू घुस नखाम, नचुकौँ, आफ्नो ठाउँबाट गरौँ।
गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
काठमाडौँमा बालेनले मेयर छोडिदिएपछि सुनिता डंगोल आयो है। सुनिता डंगोलको हरकत देख्नुभयो। पार्टीको मान्छेले काम कस्तो गर्छ। पार्टीको मान्छे भयो भने काम गर्ने त कुरो त्यस्तै हो, भत्काउने काम के। अहिले हेर न फोहोर मैला काठमाडौँ है, काठमाडौँवासीले नै विचार गर्नु के अब के यसको लागि दबाब कार्यक्रम हुन्छ के हुन्छ होइन, जवाफदेहिता हुनुपर्छ के सुनिता डंगोल चाहिँ यसको लागि चाहिँ किन गर्यो भनेर के। अरूभन्दा पनि अब फुड ट्र्याकहरू जस्ताको त्यस्तै भयो, फोहोर मैला जस्ताको त्यस्तै छ काठमाडौँ विदिन अ विक है, जस्ताको त्यस्तै भयो क्या होइन। त्यही भएर काठमाडौँवासीले नै यसको विषयमा नै अलिकति जटिल भएर नै केही कार्य चाहिँ अगाडि बढाउनु पर्छ है। सुनिता डंगोल चाहिँ जवाफ दिनुपर्छ यसको विषयमा। अरूभन्दा पनि त्यो बाटोमा राखेको त्यो ठुल्ठुलो मजाको त्यो कुर्सीहरू के होइन, रेस्ट गर्ने, आराम गर्ने होइन, मजाले बस्ने खालके कुर्सीहरूलाई चाहिँ लिएर जता पायो त्यता फालिदिएको छ के त्यो होइन। एउटा कुर्सी त्यहाँबाट लगेर अर्को ठाउँमा ल चाहिएको थियो त्यहाँ प्रयोग गरेको भन्ने कुरा अर्को छुट्टै हो क्या। तर त्यत्तिकै के दिमाग कहाँ छ कि होइन, त्यो भएर यो पार्टीकोले काम गर्दैन, बिगार्छ मात्र के है। काम छैन यो सुनिता डङ्गोल। के एक्सन चाल है काठमाडौँवासीहरूले तुरुन्त तत्काल।
हेर्नुहोस्, फोहोरको थुप्रो थुप्रिन थालिसक्यो। बालेनजी हुँदा कहीँ फोहोरको देखिँदैन थियो, अहिले हरेक सडक सडकमा फोहोरको अहिले कसैले कसैलाई गन्दैनन्। अहिले पनि विशाल बजारमा हेर्नुहोस्, उहाँले पार्किङ हटाएर विशाल बजारलाई ठुलो चौडा बनाएर त्यति फुटपाथलाई त्यत्रो बनाउँदा अब अहिले आएर जताततै मोटरसाइकल पार्किङ, बेच्ने सामान बेच्नेहरूको थुप्रो थुप्रो, त्यसले गर्दा फोहोर त्यत्तिकै, त्यसले गर्दा कति पर्यटकले हेर्दा छि, एउटा काठमाडौँको मुटु हो न्यु रोड भनेको। र अर्को कुरा त्यहाँ अव्यवस्थित तरिकाले मान्छेलाई घन्चाक र घुन्चुङ गर्दै हिँड्नलाई त्यत्तिकै गाह्रो, ट्याटा र टुटु मोटरसाइकलको आवाज थियो, एकदम थियो।
डर त्यति थियो है,
हामीलाई त्यस्तै डराउने त्यस्तै निडरै नेता चाहिएर बालेनजीलाई प्रधानमन्त्रीको क्यान्डिडेट भएर झापामा पुग्नु भयो।
त्यो कुर्सी हटाएर कहाँ कहाँ होइन, त्यो महानगरपालिकाले त्यो हुन्छ नि पेटीहरूमा राखेका कुर्सी हटायो भनेर पुरा त्यो सोसियल मिडियामा मैले हेरिरहेको थिएँ। ल मेयर गएपछि खत्तम भयो भने पछि कता समाचार सुने फेरि त्यो रङरोगन गर्न अलिकति पुरानो भयो, त्यसलाई चाहिँ नि ठिकठाक पार्न लगेको हो भन्ने कुरा आयो कि। यहाँ त हामीमा कस्तो छ भन्दाखेरि कुनै विषय बाहिर आयो, त्यसको स्रोत के, आधिकारिकता के, होइन, सही हो कि झुटो हो, त्यसले चाहिँ के असर पार्छ, त्यसको बारेमा गलत धारणा दिँदाखेरि त्यसले के असर पार्छ, त्यसको स्रोतै नबुझिकन त्यो उही मैले भने नि अघि तपाईँको एटेन्सन सिकरको रोग के, जहिले पनि चर्चाको चुलीमा बसिराख्ने यो मनोरोग हो कि यसले चाहिँ नि व्यक्ति लाभान्वित हुँदैन। हेर्नुहोस्,
जनतालाई पनि भ्रमित पार्छ,
भ्रमित पार्छ, समाज खण्डित हुन्छ, हेर्नुहोस् टुक्रा टुक्रा हुन्छ।
टुक्रा टुक्रा हुन्छ है,
हेर्नुहोस् त, तपाईँले देख्नु भएकै हो नि, कता वीरगञ्ज र चाहिँ नि नेपालगञ्जमा केही समय अगाडि सोसियल मिडियामा एउटा चाहिँ नि के भन्छ नि, एउटा चाहिँ टिप्पणी गरे बापत साम्प्रदायिक दङ्गा चाहिँ नि भड्किन लागेको थिएन, प्रहरीले त नियन्त्रणमा लियो। हेर्नुहोस्, त्यस्तो अवस्था हुन्छ। झन् यो त चाहिँ नि एकदमै सेन्सिटिभ बेला हो। सुरक्षाकर्मीले सुरक्षा रणनीति बनाउँदा, सरकारलाई सुरक्षा निकायले ब्रिफिङ गर्दा यो कुरालाई पनि मुख्य चुनौतीको रूपमा लिएको छ। हेर्नुहोस्,
देख्न सक्नुहुन्छ यो बुटोल बस पार्कको दृश्य हो। लगभग एक हप्तादेखि यिनी मान्छेहरू यहाँ बसिरहेका छन्। यिनीहरूले के भन्छन् भने दिनभरि माग्छन् र जम्मा गर्छन् पैसा र त्यही पैसाबाट यिनीहरू भाडा गराएर काठमाडौँ जाने भनेका छन्। यिनी मान्छेहरू चाहिँ यसो हेर्दा शङ्कास्पद देखिन्छन्, किन भन्दा यिनीहरू माग्ने मान्छेहरू हुन् र यिनलाई चाहिँ कुनै समय बालेन शाहले काठमाडौँबाट लखेटेका थिए र आज फेरि बालेन शाह चाहिँ मेयर पद छोडिसकेपछि यिनीहरू फेरि काठमाडौँ जाने भनेर चाहिँ भारततिरबाट आएका हुन्। यिनीहरू चाहिँ एकदम शङ्कास्पद छन्। यिनीहरू चाहिँ आजै नै यिनीहरू बस चढेर पैसा सङ्कलन गरेको मागेको पैसाबाट यिनीहरू पैसा सङ्कलन गरेको पैसाबाट यिनीहरू चाहिँ भाडा बनाएर फेरि काठमाडौँ जाने भनेका छन्। यिनीहरूको काम भनेको खुट्टा समात्ने मान्छेको र अनि माग्ने र दुःख दिने रहेको छ। यिनीहरू चाहिँ एकदमै सजग रहनु होला। यिनीहरू आज नै काठमाडौँ जाँदैछन्।
हेर्नु साथीहरू, हाम्रो बालेन जान बित्तिकै कार्यवाहक मेयर एमाले के गरिरहेछन्, बालेनको सबै कुरालाई ध्वस्त गरिरहेछन् र विज्ञप्ति निकाल्छन् कि मर्मत भइरहेछन्। यही हो हाम्रो मर्मत, बगीखानामा फालेर। हेर्नु त साथीहरू, यही हो हाम्रो मर्मत, बगीखानामा फालेर।
पार्किङ फेरि सुरु गर्न लाग्यो
गर्यो। यो झोले आएपछि जे पनि हुन्छ, यो एमालेको झोले आएपछि जे पनि हुन्छ। त्यो थियो नि, डर थियो मान्छेको चाहिँ, त्यो अनुशासित छ नि। अब यहाँ अनुशासन नै छैन। यो हेर्नु त यहाँ अर्थव्यवस्था
आइसकेपछि त अब
यहाँ सुनिता डङ्गोलले के पनि गर्दैन, सुनिता डङ्गोलले के पनि गर्दैन, नाम मात्र सुनिता डङ्गोल हो। अब हेर्नु त यहाँ पार्किङ गर्छ। अब के भन्ने तपाईँ?
उहाँ यार, उहाँ एमालेको झोले हो, त्यही भएर गर्नुहुन्छ उहाँले।
सुनिता एमालेको झोले हो र
हो, एमालेकै त। अनि सुनिता डङ्गोलले चाहिँ बालेन शाहले भनेको नभएर सुनिताले भनेको हुन्न है, याद गर्नु होला। त्यही पनि होइन, महानगरपालिकाभित्र होइन, उहाँ चाहिँ पछि बना वैकल्पिक खालको मेयर हो, त्यो भएर उहाँको उपमेयर।
होइन, कर्मचारीहरूले 3 महिनादेखि उपमेयर हो भनेपछि सुनिताले एमालेको उयो देखाइन
अब उहाँ चाहिँ एमालेको चाहिँ उहाँले चाहिँ एउटा पार्टीको चाहिँ एउटा हुन्छ नि पार्टीको चाहिँ देखाउन अब हुन्छ नि अब भ्रष्टाचारी त्यो टाइपको चाहिँ बोली हो क्या त्यो।
खोल ओढेर। सुनिता डंगोल भ्रष्टाचारी हुन् के भन्न खोज्नु?
उहाँ एमाले यत्रो काठमाडौँ महानगरको चाहिँ तपाईँको उपमेयरले चाहिँ महानगरलाई हित हुने काम गर्ने कि युवती, अब त्यही पनि होइन भर्खरको युवा मान्छेले अनि सपोर्ट नगरेर त उल्टै चाहिँ बालेन र बालेन शाहलाई सराप दिने यार।
बालेनलाई सपोर्ट गर्नु पर्थ्यो, त्यसो
त्यसरी नि कोही हुन्छ? एउटै घरमा आगो लाग्ने भएपछि घर कहिले बन्छ?
मान्छेलाई उता कति टाढाबाट आउने मान्छेलाई अलि त सजिलो हुनलाई, बस्नलाई अलि राम्रो एस्थेटिक बनाउनलाई राखेको कुराहरू सबै आज मेलन यो मेयर बालेन हट्दा सबै सकाप भएको छन्। हेर्नुहोस् त के छ अवस्था, हेर्नुहोस् त के छ अवस्था, सबै यत्तिकै जथाभावी फालेर रहेछ। तपाईँहरू आफ्नो विचार दिनुहोस् त गाइस।
लौ साथीहरू, एमालेको सुपुत्रीले बाटो खुल्ला गरिदिन्छन्। अब कति कति कहाँ कहाँ हडप्ने हो, हडप्न सुरु गरे हुन्छ। यही हडप्न नपाएर त बौलाइरहेका थियो, अब त हडप्न पाइहाल्यो, कति आनन्द छ है। नेपाल सरकारको सम्पत्ति लुटेर खान जन्मेकाहरू खाओ, एक दिन दिन आउँछ भन्छन् नि, सत्यको सधैँ जित हुन्छ अरे क्या। त्यो दिनको वेट गरौँ।
यसरी गाडीमा बेन्चहरू,
यसरी बेन्चहरू रातारात गाडीमा लोड गरेर कहाँ लगिँदैछ? मर्मत गर्न लगिँदै हो कि अथवा सार्वजनिक स्थलहरूमा राखिएको बेन्चहरू हटाइएको हो कि केही बुझ्न सकिएन हो।
महानगरको पद बालेनले छोडे लगत्तै न्यु रोड तथा काठमाडौँको विभिन्न क्षेत्रमा देखिएका यी पोका पुन्तुराहरू अरू केही होइनन्, फोहोरका पोका पुन्तुरा हुन्। यदि विश्वास लाग्दैन भने तपाईँ आफै पनि भिजिट गर्न सक्नुहुन्छ। महानगर कति छिटै परिवर्तन भएको छ, एमालेमय भएको छ। आशा गरौँ छिटै पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँमा फरक पत्ता पाइहाल्नुहुन्छ। आशा गरौँ एमाले छिटै प्रगति गर्नेछ काठमाडौँमा।
बालेनकै शैलीमा उत्रिन् सुनिता डंगोल। बालेनकै शैलीमा एक्सनमा उत्रिँदै काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डंगोलले सामुदायिक विद्यालयका शिक्षक, कर्मचारी र विद्यार्थीको हाजिरी अब 7 दिनभित्रै पूर्ण डिजिटल बनाउन निर्देशन दिएकी छन्। शिक्षा र सूचना प्रविधि विभागलाई नतिजामुखी काम गर्न भन्दै उनले ढिला सुस्ती सह्य नहुने सन्देश दिएकी हुन्।